हामी कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 को डोडा नदीमा छौँ। यो पछाडिपट्टि हेर्नुहोस् त, यो झन्डै 5 वर्षदेखि अवैधानिक रूपले दर्ता नगरिकन यो मिनी क्रसर चलिरहेको छ भनेर हामीलाई जनताको जनगुनासो अनुसार यहाँ पुगेका छौँ। जसरी यहाँ पुगेका छौँ, हामी पुग्दा हेर्नुहोस् त यसरी सञ्चालन भइरहेको छ। जुन ठाउँमा दर्ता हुनुपर्थ्यो अहिलेसम्म दर्ता नभइकन राजस्व कर नतिरिकन यसरी सञ्चालन भइरहेको हामीलाई जनताको जनगुनासो आइसकेपछि प्रत्यक्ष रूपमा अध्ययन रिपोर्टिङको लागि आज हामी यहाँ पुगेका छौँ। यति बेला हामीसँग एकजना सञ्चालक पनि हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ हामीले कर तिरेका छौँ, मेरो यो कागजपत्र पसलमा छ भनिराख्नु भएको छ। एकजना बुवा हुनुहुन्छ, म सञ्चालक हुँ भन्दै हुनुहुन्छ। के भन्न खोजिराख्नु भएको छ?
5 साल भयो चलाएको।
5 साल चलाउनु भएको हो छ,
मैले चाहिँ 5 सालको दर्ता गरेर चलाएको छु।
5 वर्ष भयो दर्ता गरेर सञ्चालन गरेको छु भन्दै हुनुहुन्छ उहाँले।
दर्ता हेर्नुहुन्छ, म त ऊ होइन।
बोट कहाँ छ यसको बोट?
यसको बोट त अब घरै होला, त्यो होला कुरा छ।
दर्शकबिन उहाँले भन्दै हुनुहुन्छ यसको बोट घरमा छ भन्नुहुन्छ। यो सञ्चालन भइसकेपछि यसको यताउता कतै पनि यो बोट लागेको छैन। दर्शकबिन सम्बन्धित निकायहरू कहाँ छन्? दर्शकबिन यो 5 वर्ष भयो सञ्चालन भएको स्थानीयले भन्छन्, अहिलेसम्म सम्बन्धित निकायको ध्यान जान सकेको छैन। उहाँले भन्नुहुन्छ
दर्ता गरेको छ, दर्ता गरेको छ, दर्ताको पैसा तिरेको छ,
5 वर्ष भयो अवैधानिक रूपले चलाइराख्नु भएको छ भन्ने छ।
चलिराखेको छ, चलिराखेको छ।
अवैधानिक रूपले चलाइराख्नु भएको छ। उहाँले भन्दै हुनुहुन्छ यो अवैधानिक रूपले चलाइरहेको छु एकातर्फ भनिराख्नु भएको छ उहाँले, र एकातर्फ भन्नुहुन्छ यो दर्ता छ, मेरो यो कागजपत्रहरू पसलमा छन् भनिराख्नु भएको छ। र यसको यो बोट कहाँ छ भन्दा सोद्धाखेरि उहाँले भन्नुहुन्छ मेरो घरमा छ भन्नुहुन्छ। घरमा छ बोट?
घरमा जानु होला दोकानमा, दोकान छ ठुलो, हार्डवेयरको दोकान, त्यो हार्डवेयरको दोकान छ, त्यहाँ दर्ता छ।
हजुर
नभए त हामीले चलाएकै छैनौँ कि, हामी चलाउनु पनि सक्दैनौँ नि, यस्तो काम हामीले गर्न पनि सक्दैनौँ कि। यो मैले सब काम गरेर भ्याएको मान्छे पनि यहाँको होइन। यसको दर्ता दोकानमा छ, पसलमा।
पसलमा छ। उहाँले भन्दै हुनुहुन्छ यसको दर्ता पसलमा छ, पसलमा गएर चेक गर्नुहोला भन्नुहुन्छ। यो घोडाघोडी नगरपालिकाको अलिक तल भित्र आउनुभयो भने रोरा खोलाको नजिक छ। खोलाको नजिक यसरी अवैधानिक रूपले यो मिनी क्रसर सञ्चालनमा आएको छ। सम्बन्धित निकायको ध्यान जान सकेको छैन। दर्शकबिन प्रत्यक्ष रूपमा आज हामी यसको विषयमा सम्बन्धित निकायसँग हामी प्रश्न गर्नेछौँ, खासमा चलाउन मिल्छ कि मिल्दैन, के नेपालमा मनोमानी भएको हो, के नेपालमा कानुन छैन, कानुनभन्दा ठुलो के व्यक्ति हुन् त? यस विषयमा हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। उहाँले भन्दै हुनुहुन्छ, उहाँ तपाईँ सञ्चालक हो?
म यहाँ अधिकार हुँ,
हजुर
अधिकार यहाँको, म यहाँको राज काम गर्ने अधिकार
तपाईँ यो मिनी क्रसरको सञ्चालक हो?
सञ्चालन।
हो? उहाँ भन्दै हुनुहुन्छ म मिनी क्रसरको सञ्चालक हो। अहिलेसम्म कोही निकायहरू आएर तपाईँको यो चेक जाँचमा आउनुभयो कि आउनु भएन?
कोही आउन सकेको छैन।
किन?
अब मैले दर्ता गरेको छु, मैले चाहिँ काम गरेको छु, मैले यस्तो काम धेरै पनि गरेँ होइन। यी लेबरलाई चाहिँ खर्च पनि दिएको छु होइन, यो लेबरलाई सोध्नु होला होइन। र किसानको काममा किसान हुँ म, किसान। तर यसमा चाहिँ कहिले विधा
कुन कुन ठाउँमा जान्छ यो गिट्टी, कुन कुन ठाउँमा जान्छ?
यो गाउँमा जान्छ, अरू जान्न, गाउँमा जान्छ।
हजुर गाउँमा जान्छ। 8,500मा बेचिराख्नु भएको छ।
9,000ले अझै बेचेको छ भने मैले 8.5मा बेचेको छु।
किन बेच्नुभयो त कममा?
अब सबैलाई हेर्न पर्छ।
दर्शक पनि यति बेला हामी कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 को रोरा नदीमा छौँ। यो मगर टोलमा छौँ। मगर टोलमा हजुर हजुर माइक नसमात्नु न, तपाईँ को हुनुहुन्छ यहाँको?
यो बालुवा उठाएको नि भन्नुहोस् त, यो बालुवा चाहिँ उठाउने खोलामा। म यहाँको म किसान हुँ।
हजुर किसान हो। त्यो जो यो क्रसर मिनी क्रसर चलिरहेछ यसको विषयमा के भन्नुहुन्छ
यसलाई मैले के भन्ने, म रोजगार दिएछु जनतालाई होइन, काम गर्छु, मैले पैसा लगानी गरेको छु।
तपाईँ? लगान यसको सञ्चालक तपाईँ हो?
नै अब मेरो छोरो छ होइन।
तपाईँको छोरा सञ्चालक हुनुहुन्छ? ए तपाईँको। अनि
अनि यो किनभने रोजगारी, रोटी खाने
हजुर रोटी खानको लागि दर्ता छैन भन्ने आएको छ नि, कहाँ छ दर्ता?
छ नि, दर्ता छ, किन छैन होला दोकानमा।
दोकानमा। कति वर्षदेखि सञ्चालन गर्दै आउनु भएको छ?
5 वर्ष भयो अहिले चलाएको।
5 वर्ष भयो।
अनि यहाँको स्थानीयले हामीलाई फोन गर्नुभयो अवैधानिक रूपले चलिरहेछ भन्ने आज।
ये बा दुनियाँलाई दिमाग खान्छन् के होइन, दिमाग खान्छन्, कसरी रिस्क गरेर हुन्, कसरी के हुन्।
हजुर
म चाहिँ गन्ध बेला हालेँ 20-25 जना लेबर पनि चलाएँ म यहीँ बसेर सुखरमा।
हजुर, कहाँ दर्ता गर्नु भएको छ?
धनगढीबाट आउँछ नि त।
धनगढी दर्ता गर्नु भएको छ।
अनि
अनि यो तपाईँहरूले कति हजारमा बेच्नुहुन्छ यो एक ट्राली गिट्टीको?
यो त अब अरूको भन्दा म सस्तो दिएछु।
कति सस्तो दिनुभएको छ?
अहिले 9,000 बेच्छन्, मैले 5,500 ए 8,500
अरूले 9,000मा बेच्छन्, तपाईँले 8,500मा दिनुभएको छ।
दिएछु।
सेवा गरिराख्नु भएको छ।
यहाँ सुन्नु न, यी कर्मचारीलाई सुन्नु
दिनमा कति ट्राली उत्पादन गर्नुहुन्छ?
नै हुन्न होइन, यो दुई चारी कर्म
कर्मचारी हुनुहुन्छ? हजुर,
हामी त कहाँ कर्मचारी होइन न, हामी कहाँ कर्मचारी, हामी त लेबर भयौँ, यसो गाउँले भयौँ।
कर्मचारी। हजुर, लेबर हुनुहुन्छ। कति ट्राली तपाईँ यो दिनभरि कति ट्राली फुटाउनुहुन्छ गिट्टी?
अब दिनभरिलाई अब कति कुटाउने, अब दुई टराली कुटिन्छ, त्यहाँभन्दा अब साँझसम्म दुई आधा एक
हुन्छ, कहिले एक पनि हुन्न।
आधा पनि हुन्छ, कहिले ढाई हुन्छ, कहिले दुई पनि हुन्छ।
कति भयो तपाईँ यो मिनी क्रसरमा काम गर्न लाग्नु भएको?
म एक महिना भयो, एक महिना मात्र भयो, म चाहिँ एक महिना भयो।
एक महिना भयो। ए
यसो अब
यो
किन बसौँ भनेर अब यसो आफूलाई चाहिन्छ,
एकदम बेकारी मान्छे यो काम गर्न नपाएर मैले लगाइदिएको।
हरेक काम पनि गरिन्छ, बस्ने ठाउँमा बसिन्छ, अनि त्यही हो। अनि के गर्ने अब, त्यो त अब सूर्यले घामले खाइसक्यो, अब घामले खाइसकेपछि अब के गर्ने?
दर्शकबिन, यति बेला हामी कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 1 को ज्वालानगरमा छौँ। ज्वालानगरमा यसरी यो विभिन्न ठाउँमा दर्ता नगरिकन यसरी यो क्रसर, मिनी क्रसर चलिरहेको छ। यसको विषयमा जनगुनासो आइसकेपछि हामी प्रत्यक्ष रूपमा यहाँ रिपोर्टिङको क्रममा आएका छौँ। यसरी थुप्रै ढुङ्गाहरू फुटाएर यसरी चाहिँ यो दुईटा ट्राली यहाँ लगाइएको छ, यसरी चाहिँ फुटाइरहेका छन्। यसको विषयमा सम्बन्धित निकायहरूले ध्यान दिन सकेका छैनन्। अब यतापट्टि पनि थुप्रै ढुङ्गाहरू छन्। सागर सापकोटाले चलाएको यो मिनी क्रसर को विषयमा जनगुनासो आइसकेपछि हामी प्रत्यक्ष रूपमा यहाँ पुगेका छौँ र यसको विषयमा सञ्चालकले चाहिँ बोल्न मान्नु भएको छैन र यो मिनी क्रसर दर्ता गर्नुभएको छ कि छैन भन्नाले छैन भन्ने उहाँले भन्नुभएको छ। खासमा नेपालमा यसरी अवैध रूपमा चलाइरहेका छन्। यसको विषयमा सम्बन्धित निकायको ध्यान जान सकेको छैन।